नमस्कार, यहाँहरू सबैलाई हार्दिक नमन। ओम। हजुरहरूसँग म केही कुराहरू राख्न चाहन्छु र भक्ति हजुरहरू सबैले सुन्नुभएको शब्द छ र भक्तिलाई जहाँ हजुरहरूले मिलाउनुहुन्छ त्यहीँ आनन्दको अनुभूति गर्नुहुन्छ। जबसम्म हामी मिलाउन जान्दैनौँ तबसम्म दुःख पाइरहन्छौँ, भ्रमित भइरहन्छौँ। यहाँ भए आनन्द, त्यहाँ भए आनन्द, आनन्द कहाँ छ त भन्दा आफूसँगै छ। हामी यस्तो भ्रमित भएका छौँ कि आनन्द बाहिरबाट खोजेर ल्याएर आनन्दको महसुस गर्न खोज्छौँ। त्यो क्षणिक हुन्छ। आनन्द कहिले पनि क्षणिक हुँदैन, सुख क्षणिक हुन्छ, आनन्द शाश्वत हो। त्यो शाश्वतता प्राप्तका लागि भक्तिलाई, प्रेमलाई मिलाउन जान्नुपर्छ। त्यसैले भक्तिमा यस्तो पावर छ कि जहाँ हजुर त्यो मिलाइदिनुहुन्छ नि, त्यसलाई परिवर्तन गरिदिन्छ। त्यो परिवर्तन बाह्य रूपबाट होइन, आन्तरिक रूपबाट हामी परिवर्तन हुनुपर्दछ। धर्म, जात, वर्ग, लिङ्ग, स्थान फेरेर हुँदैन, आफ्नो स्वभावलाई परिवर्तन गर्नुपर्छ। जे रूपान्तरण गरे पनि स्वभाव परिवर्तन हुँदैन भने त्यसको कुनै अर्थ रहँदैन, त्यसको औचित्य रहँदैन। त्यो औचित्यताको लागि आफूलाई रूपान्तरण गर्नुपर्छ, परिवर्तन आफैबाट गर्नुपर्छ। त्यो आफूबाट परिवर्तन भयो भने पहिला घर परिवर्तन हुन्छ, घरका परिवार परिवर्तन हुन्छन्, समाज परिवर्तन हुन्छ, सबै परिवर्तन हुन्छ। अरूलाई परिवर्तन होइन, पहिला आफू परिवर्तन हुनुहोस्, आफ्नो स्वभावलाई परिवर्तन गरौँ। जब आफ्नो स्वभाव परिवर्तन हुन्छ भने समस्त जगत हजुर जस्तै परिवर्तन हुन थाल्दछन्। अरूलाई परिवर्तन गर्न खोज्छौँ, त्यसै कारण दुःख पाउँछौँ। अरूलाई परिवर्तन गर्न सक्ने हाम्रो हातमा छैन, ऊ आफै भित्रबाट रूपान्तरण भएर आफै परिवर्तन हुनुपर्छ र आफ्नो स्वभावलाई परिवर्तन गर्दै अगाडि बढ्नुपर्छ जस्तो लाग्दछ। यसैपछि फेरि हामी बिस्तारै अर्को अर्को सिरियलमा हामी अगाडि बढ्नेछौँ। यहाँहरूले यो भिडियो हेरिसकेपछि सब्सक्राइब र लाइक गरिदिनु होला भन्ने अनुरोध गर्दछु। हस् त, धन्यवाद।